हेलो गाइजहरू, हामी चाहिँ आज यो गीता दिदीको कामले गर्दा
सिरुवानी जाँदैछौँ, सिरुवानी केन्द्र
कहाँ अरे सिरुवानी जाँदैछौँ है। लिम्चुङुम गाउँपालिकाको सिरुवानीमा चाहिँ हामी जाँदैछौँ। चैनजलाई हामी चाहिँ दुईजना छौँ है। यसरी यात्रा चाहिँ अगाडि बढ्छ।
गाइजहरू।
अब भयो, जाऊँ है।
बिच नभएको भए साह्रै गाह्रो हुने मलाई चाहिँ।
यहाँ बाटो देखाउनु, बाटो कस्तो छ बाटो देखाउनु।
धेरै सहयोग गरिराख्नु भएको छ।
खतरा छ नि बाटो,
हजुर,
बाटो खतरा छ नि दिदी।
बाटो त राम्रो छ नि त,
यो हाम्रो हाइवे
खतरा कम छ यहाँ लिम्सुङको बाटो पनि अहिले। रूपक सरले अलिक खतरा कुदाउनुहुन्छ क्या गाडी, आफूलाई डर लाग्छ।
अलिअलि डर लाग्छ, एकचोटि पछारिदिन्छु त्यसो भए। यस्तो डराउने मान्छेलाई
साह्रै सजिलो गरी बस्नु हुँदो रहेछ भन्नु नि त। अस्ति हाकिम सर पनि कस्तो लागिरहेको
मलाई हाकिम सरसँग चाहिँ सजिलो गरी पो, मसँग त अप्ठ्यारो गरी बस्नु भएको छ। के खरखट एकचोटि पछार्नु पर्ला। कता देखाउनु भएको?
देखाइरहेको
त्यो पाप्ली देखाउने उता पारी,
डाँडो
पारी त पाप्ली हो नि फेरि। पारी जाडो छ छैन? हो, धुलो आयो।
हात पैसा अँगालो बस्नु साह्रै मजा आउँदो रहेछ भाइ।
जाडो छ, के गर्नु? आमामामामामा, गङ्रङ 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 गङ्रङ।
अब बाइकमा
यहाँ खतरा छ पहिरो, यहाँ देखाउनु दिदी।
हामीले यस्तो बाटोहरू पार गर्दै हिँड्दै गर्नु परेको छ।
एकचोटि यसरी पछारिदिउँ कि तपाईँलाई। यहाँ गिटीको खानी हो कि,
रूपा मिसले बेला बेलामा हामीलाई सहयोग गर्नुहुन्छ।
गिटीको खानी हेर्नु, माथिको पहिरो देखाउनु।
यो चाहिँ हाम्रो गिटीको खानी हो। यहीँबाट सबै गिटीहरू कुटेर चाहिँ भवनहरू बनाउन लगिरहेको छ।
दिदी के हो, सबै बाटोहरूको ठाउँहरूको रिपोर्टिङ गर्नुहुन्छ कि के हो?
पनि दिनु पऱ्यो नि त। हरिकेर कस्तो आइरहेको छ पनि।
यो के अरे यो ठाउँको नाम तिनचोके होइन?
तिनचोकेमा आइपुग्यौँ हामी चाहिँ अहिले।
पहाडको राजा यहाँ रहेछ।
तिनचोके भनेको ठाउँ चाहिँ यही हो। यहाँ एउटा ट्र्याक्टर पनि छ।